पुस महिना लागेसँगै अत्याधिक चिसो बढ्न थालेको छ। भूकम्प पीडितहरू जाडोको मारमा पर्न थालेका छन्। अहिले सिन्धुपाल्चोक, गोर्खा, दोलखा, भक्तपुर लगायत भूकम्प प्रभावित 14 जिल्लामा मानवीय संकट सिर्जना भइसकेको छ। भूकम्प पीडितहरू जस्ताको टहरा मुनि न्यानोपनको अभावमा छटपटाइरहेका छन्।
माथिबाट आकाशबाट पानी चुइछ अनि बत्ती छैन। नानीहरू दुईटा नानीको पढाइको समस्या छ, स्कुल जान्छ अनि होमवर्क गर्न पाउँदैन। अब यहाँ सरकारले सुकमवासीहरूलाई भूकम्प पीडितलाई सहयोग गर्छ भन्छ, सरकार बन्नेको हामीलाई थाहा छैन।
थोपा थोपा पानी त्यो सिटले थोपा थोपा पानी भित्र पस्छ सिटले। अब बुढी मान्छे छ, बच्चाहरू छ, जाडो जाडो भन्छ, कराउँछ। अब के गर्ने, अब जसो भए पनि जाडो भए पनि बस्नै पर्यो बाध्यताले। अब घर छैन, घर भत्किहाल्यो, त्यसै भएर सहेर भए पनि बस्नु पर्यो बाध्यताले।
त्यसो त पुस महिनाको पहिलो सातामा सिन्धुपाल्चोकको ठोकर्पामा 7 भूकम्प पीडितको जाडोकै कारण मृत्यु भइसकेको छ। अन्य जिल्लाहरूमा पनि जाडोले भूकम्प पीडितहरू बिरामी पर्न थालिसकेका छन्।
स्याँ आएर ऊ भइरहेछ, बस्ने ठाउँ मिलेको छैन, व्यवहार यहाँ उठेर जानु भनिरहेछ। चिसो आउँछ, पानी परेको छ, टप टप पानी आउँछ, सिरक सबै भिज्छ। त्यस्तो ठाउँमा पनि बस्नु नपाउने भए के हेर्ने हो।
भूकम्प गएको 8 महिना बितिसक्दा पनि सरकारले भूकम्प पीडितलाई जाडोबाट बचाउन र उनीहरूलाई पुनर्वासमा सहयोग पुग्ने गरी पर्याप्त कार्यक्रम ल्याउन नसक्दा भूकम्प पीडितहरूमा भयावह स्थिति देखा पर्न थालेको हो। जाडोले सबैभन्दा बढी वृद्ध र बालबालिकालाई शिकार बनाउन थालिसकेको छ। सरकारले समयमै भूकम्प पीडितप्रति ध्यान दिन नसक्दा भूकम्प पीडितको जीवन जोखिम बन्दै गएको छ। जाडोबाट भूकम्प पीडितहरूलाई जोगाउन सरकारसँग के योजना छ त?
पैसा जस्तो कुराहरूलाई तत्काल जहाँ पाए उहीँ बाँड्दै हिँड्ने किसिमको कुराहरू पनि हुँदैन। प्रमाणको आधारमा वास्तविक भूकम्प पीडित को हुन् भन्ने किसिमको कुरा हो। जहाँसम्म मृत्युको कुराहरू छ त्यही भूकम्प पीडित त्यही भूकम्पकै कारणले र चाहिँ त्यही 10,000 मात्रै रुपियाँ नपाएको कारणले मरेको त पक्कै पनि होइन होला त्यो कुराहरू। किन भन्दाखेरि उहाँहरूले पनि आफ्नो काम त जसरी पहिला आफ्नो जीविकोपार्जन गरिराख्नु भएको थियो। तपाईँ अब मृत्यु भएको कारणहरू यति मृत्यु भइसके भूकम्प पीडितहरूमध्ये चाहिँ कोही कालगतिले पनि मरेको पनि हुनसक्छ होइन, त्यो भन्न त सकिँदैन। अब कतिपय अहिले पनि मिडियाहरूमा के आएका छन् भने भूकम्प पीडितहरू चाहिँ अब चिसोको कारणले खट्याङ्ग्रिएको कारणले चाहिँ मृत्यु भयो भन्ने कुराहरू पनि आइराखेको छ। अब त्यो कुरा त्यसको त वास्तविकता के हो पहिला कुरो बुझ्नु पनि पर्छ। तथापि सरकारले आफ्नो तर्फबाट गर्नुपर्ने हर प्रयास र सरकारले वितरण गर्नको लागि निकासा गरेको रकम त्यसको लागि वितरण गर्नको लागि हाम्रो जिल्लामा चाहिँ कामहरू भइराखेको अवस्थाहरू छ।
भूकम्पबाट नाफामा बाँचेको जिन्दगी पनि जाडोले खोस्न थालेपछि भूकम्प पीडितहरू कठ्याङ्ग्रिँदो जाडोमा मृत्युसँग सम्झौता गर्नुको अर्को विकल्प छैन। के हाम्रो बाँच्ने अधिकार छैन? आम भूकम्प पीडित जनता सरकारलाई यही प्रश्न गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।